क्लिन चिटको पर्खाइमा सुधन गुरुङ गृह मन्त्रालयमा फर्किने दावी, 2 महिना फोटो खिच्न नआउन आग्रह, राजधानी केन्द्रित नेतालाई गाउँ केन्द्रित हुन चेतावनी। राइट सञ्चार, देशको मुहार। पूर्व गृहमन्त्री तथा रासोपा सांसद सुधन गुरुङले आफ्नो सम्पत्तिका विषयमा उठेका गम्भीर प्रश्नहरूको निष्पक्ष छानबिनका निम्ति मार्ग प्रशस्त गर्न र सहजीकरण गर्नकै लागि आफूले मन्त्री पदबाट राजीनामा दिएको स्पष्ट पारेका छन्।
नागरिक, तर अहिले एउटा सार्वजनिक पदमा छु, मैले बुझ्छु यो कुरा, मैले आफ्नो जिम्मेवारी बुझ्छु, एउटा पारदर्शी हुनुपर्छ भन्ने म कुरा बुझ्छु।
आइतबार गोर्खामा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अधिवेशनलाई सम्बोधन गर्ने क्रममा सांसद गुरुङले सार्वजनिक पदमा आसीन भइसकेपछि नागरिक स्तरबाट उठाइएका हरेक सवाल र संशयहरूको जवाफ दिन आफू पूर्ण रूपमा जिम्मेवार र जवाफदेही बनेको बताएका हुन्। लोकतान्त्रिक व्यवस्थामा सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि कुनै पनि प्रकारको आरोप लाग्दा वा प्रश्न उठ्दा त्यसको निरूपण नभएसम्म पदमा रहिरहनु नैतिकताको कसीमा अनुचित हुने महसुस गर्दै आफूले पद त्याग गरेर छानबिन समितिलाई सघाएको गुरुङको भनाइ थियो। आफूमाथि लागेको सम्पत्तिको आरोपबारे प्रष्टीकरण दिँदै उनले राज्यको स्थापित निकाय र कानुनलाई आफूले सधैँ सम्मान गर्ने बताएका छन्। मैले सार्वजनिक पदमा बसेर काम गरेपछि उठेका प्रश्नहरूको सामना गर्नुपर्छ भनेरै छानबिन समिति समक्ष उपस्थित भई बयान दिएको हुँ। अधिवेशनमा उपस्थित नेता तथा कार्यकर्ता तथा सर्वसाधारणलाई विश्वास पार्दै उनले भनेका थिए। बयानका क्रममा अनुसन्धान अधिकारीहरूले सोधेका प्रश्नहरूको प्रकृतिबारे चर्चा गर्दै उनले कतिपय प्रश्नहरू निकै कडा र गम्भीर प्रकृतिको भएको पनि आफूले बिना कुनै हिचकिचाहट सोही अनुसार सहज, तथ्यपरक र स्पष्ट जवाफ दिएको जानकारी दिएका छन्। आफूले इमान्दारीपूर्वक आर्जन गरेको सम्पत्तिको स्रोत खुलाउन आफूलाई कुनै कठिनाई नभएको उनको भनाइ थियो। यसै सन्दर्भमा बयान दिने बेलाको एउटा रोचक प्रसङ्ग कोट्याउँदै उनले भने, बयानका क्रममा मलाई एउटा प्रश्न सोधियो, यतिका धेरै सम्पत्ति कहाँबाट ल्याउनु भयो भनेर। उनले भने, यसको जवाफ मैले सहजै दिएँ। उनले भने, सम्पत्तिको फेहरिस्त बुझाउँदै सहज र व्यङ्ग्यात्मक रूपमा छानबिन समितिका सदस्यलाई नै लक्षित गर्दै तपाईहरूको पनि सम्पत्ति छानबिन गरौँ न त भनेर प्रति प्रश्न गरिदिएको खुलासा गरेका छन्।
निष्पक्ष छानबिन गर्नलाई यति कडा कडा प्रश्न गर्नुभयो कि एकछिन त्यो पुरानो सुधन गुरुङ निस्किसकेको थियो, रिसाउने सुधन गुरुङ। यति साह्रो प्रश्न गर्नुभयो कि मैले त उहाँलाई के भने हजुरको पनि सम्पत्ति छानबिन गर्नु त भन्नुसम्म त मैले भ्याएँ।
सार्वजनिक ओहदामा बस्ने जो कोहीको पनि सम्पत्ति पारदर्शी हुनुपर्छ भन्ने मान्यता स्थापित गर्न आफूले यस्तो प्रतिप्रश्न गरेको उनले स्पष्ट पारेका छन्। सांसद गुरुङको सचिवालयले जनाएअनुसार सम्पत्ति छानबिन समितिको अन्तिम प्रतिवेदन हाल प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पुगिसकेको छ। समितिले बुझाएको उक्त प्रतिवेदनको अध्ययन भइरहेको र त्यसमा आफूले पूर्ण रूपमा सफाई पाउनेमा उनी विश्वस्त देखिएका छन्। आफूले कुनै पनि गैरकानुनी काम नगरेको र सम्पत्तिको स्रोत पारदर्शी रहेकाले निर्दोष ठहर हुनेमा उनी आशावादी देखिन्छन्। यदि समितिबाट सफाई पाएर आफू निर्दोष साबित भएको खण्डमा वर्तमान सरकारले आफूलाई पुनः गृह मन्त्रालयकै महत्त्वपूर्ण जिम्मेवारी सुम्पने समेत उनले आशा व्यक्त गरेका छन्। पुनः गृहमन्त्रीको जिम्मेवारी पाएपछिको आफ्नो कार्ययोजना र प्राथमिकताका बारेमा पनि उनले पहिल्यै स्पष्ट निर्देशन दिएका छन्। पदभार ग्रहण गरे लगत्तै अनावश्यक तामझाम र चाकरीको प्रवृत्तिलाई निरुत्साहित गर्ने उनको योजना रहेको छ। उनले भने, यदि समितिबाट सफाई पाएर सरकारले मलाई पुनः गृहमन्त्री बनायो भने मन्त्रालयमा आएर बधाई दिने, खादामाला लगाउने र तस्बिर खिच्ने कामका लागि सुरुका 2 महिना कोही पनि नआइदिनुहोला।
म त्यो पदमा गइहालेँ भने पनि मलाई अलिकति समय दिनु, म हजुर सबैजना आग्रह गर्छु, मलाई 2 महिना जतिको समय दिनु। त्यतिखेर यो फोटो खिच्ने र माला लाउने, खादा लाउने, बधाई दिने कार्यक्रमहरू नगरौँ, मन्त्रालय धाउने काम नगरौँ। 2 महिना जति मलाई समय दिनु होला, म त्यतिसम्म सबै कुराहरू इस्टाब्लिस गरिदिन्छु।
यस भनाइ मार्फत उनले मन्त्री बनेपछि सुरुवाती समय पूर्ण रूपमा नागरिकको सेवा र मन्त्रालयको काममा मात्रै केन्द्रित गर्ने सन्देश दिन खोजेका छन्। यसका अतिरिक्त कार्यक्रममा सांसद गुरुङले रासोपाको आगामी संगठन निर्माण, पार्टी सुदृढीकरण र नयाँ नेतृत्वको कार्यशैलीका बारेमा पनि आफ्नो स्पष्ट र कडा धारणा राखेका छन्। पार्टीलाई भुइँ तहसम्म बलियो बनाउन र अब बन्ने जिल्ला सभापतिहरू राजधानी केन्द्रित वा सहर केन्द्रित हुन नहुनेमा उनले जोड दिएका छन्।
राजधानीमा बसेर जिल्लाको सभापति बन्ने र चुनावका बेला मात्रै भोट माग्न जनता माझ पुग्ने परिपाटीले पार्टीलाई कुनै फाइदा नगर्ने भन्दै त्यस्तो प्रवृत्तिलाई अब रासोपाले प्रश्रय दिन नहुने चेतावनी दिएका छन्। सम्बोधनका क्रममा उनले छोटो समयका लागि आफू गृहमन्त्री हुँदा आम नेपाली जनताबाट अभूतपूर्व साथ, समर्थन र सहयोग पाएको स्मरण गरेका छन्। सुशासन र सुधारको पक्षमा आफूले चालेका कदमहरूमा जनताले दिएको साथ नै आफ्नो राजनैतिक पुँजी भएको उनले बताएका छन्।